मित्रहरू, म यहाँहरूसँग हाम्रा आदतहरूका बारेमा केही भन्न चाहन्छु। हाम्रो जीवन सप्रनु र बिग्रनुमा हाम्रा आदतहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आदतहरू दुई किसिमका हुन्छन्, असल आदत र खराब आदत। तर प्रश्न के हो भने किन धेरै मानिसहरू सजिलै खराब आदततिर आकर्षित हुन्छन्? किनभने खराब आदत सजिलै सिकिन्छ, असल आदत सिक्नको लागि धेरै मेहनत गर्नुपर्छ। खराब आदत सिक्न धेरै समय लाग्दैन, तर असल आदत सिक्नको लागि धेरै लामो समय लाग्छ। खराब आदतले तुरुन्तै आनन्द दिन्छ, तर असल आदतले लामो समयपछि मात्र तपाईलाई फाइदा दिन सक्छ। खराब आदततिर डोर्याउने मानिस धेरै भेटिन्छन्, तर असल आदततिर डोर्याउने मानिसहरू बिरलै भेटिन्छन्। खराब आदततिर डोर्याउने मानिस हामीलाई प्रिय लाग्न सक्छन्, असल आदततिर डोर्याउने मानिस अप्रिय लाग्न सक्छन्। अब एकछिन सोचौँ, हाम्रो मस्तिष्कलाई हाम्रो घरमै रहेको फुलबारीसँग तुलना गर्नुहोस्, जहाँ फुल्ने फुल हाम्रा असल आदतहरू हुन् र त्यहाँ उम्रिने झारहरू हाम्रा खराब आदत हुन्। फुलहरू फुल्नको लागि रोप्नुपर्छ, गोडमेल गर्नुपर्छ, मलजल गर्नुपर्छ, तर झार आफै उम्रन्छन् र झ्याङ्गिन्छन्। फुलहरूलाई हुर्काउनको लागि झार उखेलेर फाल्नै पर्छ। त्यसै गरी असल आदतलाई हुर्काउनको लागि हामीले खराब आदतलाई उखेलेर फाल्नै पर्छ। साथीहरू, हामी हाम्रा आदतलाई बदलेर हाम्रो जीवनलाई बदल्न सक्छौँ। धन्यवाद।